किम करोत् भगवान भूतभावन। यो 30औं अध्यायमा भगवानले यदुवंशीहरूको कुलको संहार श्रापद्वारा कसरी भयो र भगवान आफ्नो धाम कसरी जानुभयो भन्ने कुराको वर्णन हुँदैछ। महाभागवते उद्धवे भनेको महाभागवत उद्धवजीले यसरी भगवानसँग विभिन्न प्रकारका जिज्ञासाहरू राख्दै आफूलाई भगवान छोड्न मन नलागिकन भगवानका पछि पछि लागेर रुँदै कराउँदै विरहले आतुर भएकालाई सम्झाइ बुझाइकन वनम भनेको बद्रिकाश्रमप्रति निर्गते बिदा भएर गइसकेपछि ततः तदनन्तरम राम भनेको द्वारवत्याम भूतभावन भूतानि भावयति द्वारवती नगरीमा प्राणीहरूको रक्षक भगवानले उत्पादयति इति उत्पन्न भएका द्वारिकामा उत्पन्न भएका जगत कारणभूत भगवान जो जगतका कारणभूत भगवान श्री कृष्णले बलराम र श्री कृष्णले किम अकरोत के गरे, के के भयो। ब्रह्मशापोपसृष्टेन स्वकुले यादवर्षभ प्रेयसीं सर्वनेत्राणां तनुं स कथमत्यजत्। ब्रह्मशापोपसृष्टेन भनेको ब्राह्मणका मुखबाट श्राप दिने ब्याजले बहानाले हैन, यसबाट उत्पन्न भएको यादवर्षभ भनेको यादवका श्रेष्ठ बलराम श्रीकृष्णले स्वकुले आफ्नो कुललाई प्रेयसी भनेका प्रिय प्रिय आफ्ना कुलका प्रिय प्रिय सबैलाई सर्वनेत्राणाम प्रेयसी भनेको सबैका आँखाका प्रेयस अत्यन्त प्रिय त्यो जो तनु भनेको शरीर हो, भगवान श्रीकृष्णको शरीर देख्दै लट्ठ पर्ने खालको शरीर थियो नि त, त्यस्तो शरीरलाई चाहिँ कथम अत्यजत भनेको कसरी छोडे, कसरी त्यागे, त्यो शरीर कसरी विसर्जन गरे। प्रत्याकृष्टं नयन सबला यत्र लग्नं न सेको कर्णाविष्टं न सरति ततो यत्सतामात्मलग्नं यस्त्रीर्वाचां जनयति रतिं किं नु मानं कवीनां दृष्ट्वा जिष्णोर्युधिरथगतं तच्च तत्साम्यमीयु। अबला भनेका जो स्त्रीहरू थिए भगवानका 16,108, यत्र श्रीकृष्ण वपुषी भनेको भगवान जो स्त्रीहरू भगवान श्रीकृष्णको त्यो दिव्य सुन्दर सबैका आँखाको सुन्दरता भएको त्यो शरीरमा संलग्न भनेको जसका आँखा त्यही शरीरमा लागेका छन्, ती 16,108 रानीहरूको त्यो सुन्दर शरीरमा नै जसका आँखा लागेका छन् नयनम, तिनलाई चाहिँ प्रत्याकृष्टम भनेको त्यो भगवानमा लागेका आँखाको दृष्टिलाई चाहिँ फर्काउनै नसक्ने नसेको प्रत्याकृष्टम भनेको तिनलाई भगवानको नजरको सुन्दरताको रूप पान गरिरहेका आँखाहरूलाई त्यहाँबाट फर्काउनै नसक्ने स्थितिमा, ती आँखालाई त्यो नजर त्यहाँबाट हटाउनै नसक्ने स्थितिमा नसेको, हटाउनु पर्ने अवस्था हुँदा नसेको सक्दैनथे जो यत बपु त्यस्तो सुन्दर बपु कर्णाविष्टम भनेको श्रवण रन्ध्रेण प्रविष्टम भनेको आफ्ना कानभित्र पसेका हैन, आफ्ना कानभित्र पसेका भगवानका ती मधुराति मधुर बाणीहरू हो, ती बाणीहरूलाई पनि बाणीहरू जो छन् सताम भनेको आत्माराम महामुनिन्द्राणाम, आत्माराम मुनिहरूको लागि मनलाई पनि हरण गरिदिने र महामुनिजनहरूको पनि मनलाई हरण गरिदिने त्यति अति मधुर आलाप जो भगवानका बाणीहरू जो कानभित्र पस्थे त्यो मधुरता त्यो भयो। आत्मनि हृदय आफ्नो मनमा संलग्न भनेको लिखितमिव मनमा मानव लेखिएर बसेको हो कि त्यो भगवानको चित्र भने जस्तो तत् सहृदयता भनेको जो सहृदयता थियो भगवानका प्रति न सरति न निर्याति कसै गरी कसैको पनि छुट्दै थिएन हैन, त्यस्तो अवस्था थियो। यत श्री यस्य वपुः श्री शोभा जसको जो शोभा श्री छ, शरीरको जो शोभा छ त्यो शोभाको बारेमा भगवानको सुन्दरताको वर्णन गर्नेवाला सङ्कीर्त्यमाना कवि नाम भगवानको सुन्दरताको वर्णन गर्ने कविजनहरू जो छन् ज्ञानीहरू तिनीहरू कृष्णद्वैपायनादि नाम भनेको कृष्णद्वैपायन व्यास आदिहरू भगवानको सुन्दरता भगवानका गुण बानी रूप सबैको वर्णन कसले गरेर देखाउनु भयो, कसले चित्रित गर्नुभयो त भन्दा त्यो हृदयमा चित्र जस्तो लेखिएको भएर राखेको प्रेमले भगवानका गुणहरू वर्णन गर्ने कृष्णद्वैपायन व्यास आदिहरूको वचनहरू। रति भनेको उल्लसित विशेषम आनन्दोद्रेकः, उल्लास विशेषले गर्दाखेरि आउने शरीरमा जो आनन्दोद्रेक हो त्यसले चाहिँ जनयति तेषां मानम जगत पूज्यताम, ती भगवानको मान र जगतमा पूज्य रूपमा चाहिँ जनयति ती जनाउँछ। किम कति जगतमा पूज्य हुनुहुन्थ्यो र कति मान थियो भगवान श्रीकृष्णको भन्ने जनाउँछ। वक्त किम वक्तव्यम त्यस विषयमा के भन्नु सबलाई थाहा छ। यच्च श्री विष्णुर बपु यस्ता भगवान श्रीकृष्ण जो विष्णुको शरीर हो, जिष्णु अर्जुनस्य भनेको अर्जुनका, रथगतम भनेको रथारूढ भएर भएको दृष्टिमा देखेर समरे युद्धमा पनि जुन भगवान श्रीकृष्णलाई चाहिँ अर्जुनको रथमा चढेर युद्ध कुशलता गराउँदै अर्जुनलाई डोर्याउँदै हिँडेको त्यो कुशलतालाई युद्धमा देख्दाखेरि हता तत्साम्यताम जसले त्यो रूप देखेर प्राण त्यागे ती सबै तत्सदृशताम भनेको उनी भगवानको सादृश्य मुक्ति सबैले प्राप्त गरे, त्यो तागत त्यो ईसु इयु भनेको प्रापु त्यसलाई प्राप्त गरे। कथम अत्यजत इति पूर्वेण सम्बन्ध।
कसरी त्यागे त त्यो कुरा भन्ने कुरा यसरी अगाडिसँग अन्वय हुन्छ। अब ऋषिरुवाच, ऋषिहरूले के भयो त त्यो शरीर छोड्ने बेलामा भन्दाखेरि दिवि भुव्यन्तरिक्षे च महोत्पातान समुत्थितान दृष्ट्वासीनान सुधर्मायाम कृष्ण प्राह यदु निधन। दिवि भनेको आकाशमा, भानु परिवेशादिनी भनेको सूर्य आदि जति पनि ग्रह नक्षत्र ताराहरू छन् तिनीहरूमा सबैमा चाहिँ घेरा बन्न थाले, त्यहाँ उत्पातहरू देखिन थाले, भूमिमा भूकम्प हुन थाल्यो, अन्तरिक्षमा पनि दिग्दाहादिन महोत्पातान दिशा विदिशातिरबाट आगो लागे जस्तो एकदम महा उत्पातहरू समुत्थिता भनेको उत्पन्न हुन थाले। र यो दृष्ट्वा यो आपत्ति सबैतिर हुन थालेको देखेर कृष्ण भगवान श्री कृष्णले सुधर्मा भनेको आफ्नो जो शासन गर्ने सुधर्मा सभा थियो त्यो सभामा आसीनम भनेको बस्नुभएका यदुन भनेको सम्पूर्ण यदुवंशीहरूलाई इदम यस्ता प्रकारको वक्ष्यमाणम भनेको द्वारवती त्यागादिकम प्राह, यो द्वारावतीलाई अब त्याग्नुपर्छ भन्ने कुराहरूको सल्लाह सुधर्मा सभामा बसेर सबैलाई परामर्श दिनुभयो। भगवानले भन्नुभयो एते घोरा महोत्पाता द्वारवत्याम यमकेतव मुहूर्तपि न स्थेय मात्र नो यदुपुङ्गवा। हे यदुपुङ्गवा भनेका यदुकुलका श्रेष्ठ श्रेष्ठ जनहरू हो। एते यो जो अहिले यमकेतव भनेको यमस्य केतव ध्वजा, यमराजको ध्वजाका रूपमा नै सूचना गर्नेवाला यी जो महोत्पाता भनेको महान महान उत्पातहरू उल्काहरू जो द्वारिकामा द्वारवत्याम उद्भवन्ती द्वारिकामा उत्पन्न भइरहेका छन्। अतो न अस्माभि यी उत्पातहरूले गरेका सङ्केतहरूलाई बुझ्दै सचेत भएर अत्र यो द्वारवतीमा मुहूर्तम अपि न स्थेयम, हामीले एक मुहूर्त पनि अब बस्नु हुँदैन, हिँड्नुपर्छ, यहाँबाट जानुपर्छ, छोड्नुपर्छ यो द्वारिकालाई भन्नुभयो। कसरी छोड्ने हो त, सबै चिज छ त यहाँ त सबै लिएर कसरी जाने हो? स्त्रियो बालश्च वृद्धाश्च शङ्खोद्वारं व्रजन्त्युतः वयं प्रभासं यास्यामो यत्र प्रत्यक् सरस्वती। स्त्रीहरू, बालकहरू, वृद्धहरू सबै कोही पनि यहाँ रहनु हुँदैन, सबले यो द्वारिकालाई छोडिदिनुपर्छ। कहाँ जाने त भन्दाखेरि शङ्खोद्वारं व्रजन्त्युतः, यहाँबाट चाहिँ इतः, यहाँबाट चाहिँ सबै शङ्खोद्वार नाम गरेको तीर्थमा जानुपर्छ सबैले। हामीले त्यहाँ द्वारिकाकै छेउमा गुजरातमा भनेको वयं प्रभासम यास्यामो, त्यसलाई प्रभास क्षेत्र पनि भनिन्छ। हामी सबैजना चुपचाप लागेर केही टिका टिप्पणी नगरी सबैजना अब चाहिँ प्रभास क्षेत्रतिर जाउँ, यो उत्पातले राम्रो सङ्केत गरिरहेको छैन। यत्र प्रत्यक् सरस्वती, जहाँ प्रत्येक भनेको पूर्वतिर माने पश्चिम प्रवाहिनी सरस्वती नदी प्रवाहित छिन्, त्यहाँ सरस्वती नदीको तटमा हामी जानुपर्छ। त्यहाँ गएर के गर्ने हो त भन्दा तत्राभिषिच्य शुचय उपोष्य सुसमाहित देवता पूजयिष्याम स्नपना लेपनार्हणे। तत्र अभिषिच्य भनेको त्यहाँ अभिषेक गरेर, पहिला आफूले नुहाइधुवाइ गरेर, शुचय भनेको पवित्र भएर, उपोष्य भनेको उपवास गरेर, खानु पिउनु सब छोडेर, सुसमाहित एकाग्र चित्त इन्द्रियादिहरू मन आदि सबै वशमा गरेर, देवता पूजयिष्यामि सम्पूर्ण देवताहरूको पूजा गरौँ त्यहाँ है, सबै देवताहरूको पूजा गरौँ, स्नान गरौँ, उनीहरूको लेपन गरौँ, अर्हणहरू भेट सामग्री चढाउँ देवतालाई, पूजा दान दक्षिणा इत्यादि गरौँ, केही न केही त्यसो गरौँ, दान पुण्यादिहरू गरौँ। ब्राह्मणास्तु महाभागान कृतस्वस्त्ययनान् वयं गोभू हिरण्यवासां वासोभिर गजास्वरथ वेश्मभि। र अहिले यहाँ पनि यहाँ घरमा भएका सबै चिजहरू कहाँ हाल्ने कहाँ फाल्ने भनेर त्यत्तिकै छोडेर नजाउँ। ब्राह्मणास्तु महाभागान महाभाग्यशाली तेजस्वी शरणागत भक्त वैष्णव ब्राह्मणहरूलाई चाहिँ कृत स्वस्त्ययनान भनेको स्वस्ति वाचनपूर्वक उनीहरूलाई वेद पाठ गर्न लगाएर स्वस्ति वाचनपूर्वक वेद पाठ गर्दै गरेका यस्ता यस्ता वेदज्ञ ब्राह्मणहरूलाई वयम हामी सबैले गाई भू हिरण्य सुन बासंसी वस्त्रहरू बासोभे गज हात्ती अश्व रथ इत्यादि जे जे छन् घरमा लगेर बोकेर जान नसकिने खालका ती सब ब्राह्मणलाई बोलाएर दान गरिदियो। जति छ घरमा जे जे सम्पत्ति छ भएभरिको सबै चिजहरू सबै ब्राह्मणलाई दान गरिदियो। कुनै चिजको लोभ नगर, यो लोभ गरेर हुनेवाला छैन भयो, छोड्ने बेला आयो, यो सब चिजहरू सब छोड, सब दान गर, ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराएर दिइदियो। त्यसपछि विधिरेष अरिष्टेघ्नो मङ्गलायनमुत्तमं देवद्विजगमां पूजां भूतेषु परमो भव। यो मैले भनेको कुरा तिमीहरूले सामान्य नमान, एष विधि यही नै विधि हो है। के का लागि त भन्दा अरिष्ट विघ्न, अरिष्टलाई नाश गर्नका निमित्त आफ्ना अरिष्ट आफ्ना प्रति आएका नराम्रा दुर्भाग्यहरू, दुष्ग्रहहरू, दुष्परिणामहरू जो जीवनमा आउँदैछन् तिनीहरूको परिहार गर्नका निमित्त यो दान पुण्य ब्राह्मणको मङ्गलाशासन नै सर्वोपरि उपाय हो है, योभन्दा अर्को उपाय छैन भनेको भगवान्ले भनेको। त्यसैले ब्राह्मणलाई दान गर्नु आफ्नो अरिष्ट नाश गर्नका निमित्त हो भनेको। विधिरेश अरिष्टघ्न, अरिष्टहरूलाई नष्ट गर्नका लागि यही नै विधि हो। मङ्गलायन उत्तमम, ब्राह्मणहरूको मङ्गलाशासन नै अरिष्ट नाश गर्नका निमित्त उत्तम हो। किनकि यद ब्राह्मण वचनम तदेव पूर्णम भनिन्छ क्या।
ममैव एक द्विज देवकुलम, मेरै मुख हुन् ब्राह्मणका मुख भनेका, म जे बोल्छु ब्राह्मणका मुखबाट बोल्छु, ब्राह्मणले तेरो स्वस्थ होस् तेरो कल्याण होस् भनिदिन्छ भने बस उसको कल्याण मैले गर्नै पर्छ, उसको कल्याण नहुने थियो भने पनि। त्यस हुनाले यो उपाय हो अरिष्ट नाश गर्नका निमित्त ब्राह्मण त्यस्तो हो भनेर भन्नुभयो। देवद्विज गवाम पूजा, देवताको पूजा, द्विज भनेको द्विजातिहरूको पूजा, गवाम गाईको पूजा र अनि त्यसपछि भूतेषु परमो भव, सबै प्राणीहरूको प्रतिको दयाको भाव नै अरिष्ट नाश गर्ने एकमात्र उपाय हो, भगवानको सिद्धान्त त्यो। त्यस हुनाले हामीले यी कर्महरू मन नलागे पनि है केही हुँदैन, यसलाई दिएर के हुन्छ उसलाई यो सोच्नु हुँदैन, यही हो अरिष्ट नाश गर्ने उपाय है, यसमा चाहिँ मन नमार भनेको दिइरहनुपर्छ। इति सर्वे समाकर्ण्य यदुवृद्धा मधुद्विष तथेति नौभिरुत्तीर्य प्रभासं प्रयो रथे। इति सर्वे समाकर्ण्य सबै यदुवंशीहरूलाई यो कुरा सुनाएर सबैलाई राखेर सुधर्मा सभामा भगवानले सबै यदुवंशीहरूलाई यो आदेश दिएपछि यदुवृद्धा मधुद्विष भनेको मधुवंशमा जन्मिएका मधुसूदन भगवानको यो वचनलाई सुनेर यदुवृद्धहरूले स्वीकार गरे। तथेति हुन्छ, हजुरले भनेको कुरा नमानेर हामी कहाँ छौँ, हाम्रो त कल्याण हजुरको भनेको मान्नुमा नै हाम्रो श्रेय छ, नमान्यो भने त हाम्रो सत्यानाश हुन्छ, मान्छौँ भनेर सबैले तथास्तु भने हुन्छ भने। नौभी उत्तीर्य सबैजना अब जे जे दान गर्नु पर्थ्यो आफ्ना घर सम्पत्तिहरू इत्यादिहरू, घोडा हात्ती रथहरू सबै चिजहरू गाई भएका सबै सम्पत्ति ब्राह्मणलाई बोलाएर दान गरेर नौ उत्तीर्य नाउमा चढेर सबैजना त्यहाँबाट कहाँ गए त प्रभासम प्रेयो रथै, रथमा नाउमा चढेर रथमा गए, रथबाट चाहिँ प्रभास क्षेत्रमा गए सबैजना। तस्मिन् भगवतादिष्टम यदुदेवेन यादवा चक्रो परमया भक्त्या सर्वश्रेयोपब्रह्मितम। तस्मिन् त्यो प्रभास क्षेत्रमा भवतादिष्टम भनेको भगवतादिष्टम भगवानले आदेश गरे अनुसार यदुदेवेन यादव यदुदेव यादव भगवान श्री कृष्णले आदेश गरे अनुसार नै परमाय भक्त्या परम भक्तिले युक्त भएर जे जे भगवानले गर भन्नुभयो त्यो त्यो चक्रु गरे। सर्वश्रेयोपरिता सबै श्रेयको प्राप्तिका निमित्त उनीहरूले यो सबै चिजहरू गरे। त्यहाँ गएर जे जे भगवानले गर भने त्यो गरे। ततस्तस्मिन् महापानं पपुर्मैरे एकं मधु दिष्ट विभ्रंसित धियो यद्रवैर भ्रंशते मति। त्यसपछि गल्ती के गरे त भन्दाखेरि भगवानले नभनेको एउटा काम गरे। जे जे अरू भगवानले भन्नुभयो त्यो सबै गरे, एउटा काम आफ्नो मिसाए, आफ्नो बुद्धिद्वारा एउटा काम। अब हामीले सब गर्ने गरिसक्यौँ, भगवानको नाम मानिसक्यौँ, अब अरिष्ट नाश भयो भनेर खुसियाली मनाउनका निमित्त केमा खुसियाली मनायो त भन्दा मैरेय नाम गरेको मदिरा पिए हो। यो चाहिँ भगवानले भन्नुभएको थियो, मदिरा पियो, अब मोज गर, मस्ती गर, उत्सव मनाऊ, हाम्रा अरिष्ट नाश भयो भनेर नाच गाऊ भनेको थिएन। यहाँ अलिकति के हुने बित्तिकै मान्छे पार्टी गर्ने भनेर कति उपद्रव गर्छन् होइन। हो त्यो चाहिँ त्यो भगवानले बताएको आदेशभित्र पर्दैन त्यो काम, त्यो आफ्नो मनले गरेको हुनाले त्यहीँ यिनीहरूले मार खायो। अरिष्ट नष्ट गर्ने सबै कर्महरू गरेर पनि एउटा काम उनीहरूले आफ्नो मनमानी गरेको हुनाले अरिष्ट नष्ट भएन, फर्केर आयो सबै अरिष्टहरू जति हुनुपर्ने थियो ब्राह्मणको श्रापले त्यागेन तिनीहरूलाई, बुद्धिभ्रष्ट गर्ने काम त्यो भयो भन्ने हो यो। ततस्तस्मिन् महापानम भनेको त्यसपछि उनीहरूले जो महापान गरे, माने त्यो मैरे नाम गरेको मदिरा जो पान गरे, पपु मैरे एक मधु, मैरे नाम गरेको मधु भने मौवाबाट बनेको मधु भनिन्छ त्यसलाई, मौवाबाट बनेको मैरे नाम गरेको दोष हुन्छ, कोदाबाट बनेकोलाई अर्कै नाम हुन्छ। माध्वी, गौडी तथा पैष्टी मदिरा त्रिविधा स्मृता, तीन प्रकारको मदिरा हुन्छ। मौवाबाट बनेको हुन्छ माध्वी भन्छ, माध्वी पैष्टी भनेको यस्ता प्रकारको यो केमिकलहरूबाट के केबाट बनाउँछन् त्यो अलगै हो। पैष्टी अनि माध्वी पैष्टी तथा गौडी गुड। पैष्टी भनेको अन्नादीहरू, कोदो आदि इत्यादि भात आदिबाट भन्नेलाई पिसेको चिजहरू बनाएर त्यसबाट बन्छ होइन। यस्ता चिजहरू तीमध्ये यो मैरे मदिरा भनेको के हो त भन्दा शुद्ध लतापत्रहरूबाट बनेको हो। यो त्यस्तो प्रकारको तुरन्त बन्ने चिज हो। जसरी ऊ पहाडतिर माछा मार्नेहरूले पनि के गर्छन् भने त्यो एउटा हुन्छ लता लहरा हुन्छ, के भन्छन् त्यसलाई सोम लता भन्छन्। यहाँ चाहिँ त्यसलाई के भन्छन् भने के भन्छन् त्यसको नाम अर्कै भन्छन्, एउटा के भन्छन् त्यो हो, त्यो मिसाएर पानीमा हाले सबै माछाहरू त्यो भन्छन्।
एउटा दुध आउने लहरा हुन्छ, त्यो र सिर्रो मिसाएर अनि पानीमा हालिदियो भने अनि माछा मर्छ।
हो त्यो मदिरा
सिर्रो भनेको रुख हुन्छ अनि एउटा लहरा हुन्छ, दुईवटा कुटेर हाल्ने।
हो। त्यो मदिरा पिएर दिष्ट विभ्रंशित थियो। त्यसले के गरिदियो त भन्दाखेरि उनीहरूको जो अरिष्ट नाश भएर बुद्धि पलाउन आँटेको थियो त्यो पलाउन आँटेको बुद्धिलाई जलाइदियो। त्यो मनमानी गरेकोले, भगवान्ले भनेको भन्दा इतर आफ्ना मनले गरेका कामले उनको बुद्धि जलाइदियो। बुझ्ने कुरा हुन है, यी चाहिँ अत्यन्त गम्भीरता भयो। अनि यद विभ्रमै यसबाट के भयो त भन्दा उनको बुद्धिमा भ्रम पैदा भइदियो। त्यो मदिराले के गरिदियो, बुद्धि भ्रष्ट गरिदियो। बुद्धि भ्रष्ट गर्ने भ्रंशते मति, जसले मति भ्रष्ट हुन्छ त्यो मति भ्रष्ट भइसकेपछि के रह्यो त अब जो मूल चिज पकडिदियो त्यसले आफ्नो मनमानी गर्ने बित्तिकै भगवान्को आदेशभन्दा विपरीत आफ्नो स्वेच्छाले आफ्नो खुसीले काम गर्ने बित्तिकै सारा गरेका सत्कर्म नष्ट भएर फेरि त्यसैले पक्ड्यो भन्यो। यो भयो है। यहाँ बुझ, महापानाभिमत्तानां वीराणां दृप्तचेतसां कृष्णमाया विमूढानां सङ्घर्षं सुमहान। त्यसपछि त के हुन्थ्यो र बुद्धि भ्रष्ट भइसकेपछि महापाना अभिमत्तानां, महान जति सक्थ्यो मजाले मोज गर्दै नाचेर गाएर पिए नि त, जति सक्थ्यो उफ्री उफ्रिकन पिए। त्यस पछाडि त्यसले मत्त भएका वीराणाम भनेको भयङ्कर वीर, विश्वलाई विजय गर्न सक्ने यदुवीरहरू जति थिए, दृप्त चेतसाम भनेको एकदम चित्त उद्भासित भएर कृष्ण माया विमूढानाम। यो सब किन भयो त भन्दा भगवान् श्री कृष्णको मायाले उनीहरूको बुद्धि नष्ट भइहाल्यो र सङ्घर्षम सुमहानुभूत आपसमा लडाइँ सुरु भइहाल्यो। परस्परमै बस त यस्तो त उस्तो भनेर परस्पर एकअर्कालाई मर्मभेदी बोल्दै अनि लडाइँ सुरु भयो। मतिभ्रष्ट भएपछि त्यो सुरु भयो। धू क्रोध संरब्धा बेलाया मातताइन धू मात्रै छ र
युध युध युध
युध।
नियोधु
यो युध
यो धु भने धू मात्रै लेखेको छ यहाँ, के गर्नु नियोधु भन्नु त्यही त भन्दैछु, के हुन्छ
यो युध
क्रोध संग्रह।
नियोधु भनेको युद्ध गरे भनेको। नियोधु क्रोध संरब्धा युयुधु हुनुपर्ने हो।
युध त्यही त
युद्ध।
ठिकै छ, त्यो पनि नियुधु पनि ठिकै हुन्छ। युधु क्रोध संरब्धा बेलाया मातताइनः धनुर्भिर रसिभिर भल्लैः गदाभिस्तोमर तोम यष्टिभिः। यो ततस्ते यस प्रकारले जब परस्पर मर्मभेदी कुराहरू गर्न थाले त्यसपछि क्रोध संरब्धा भनेको एकअर्कालाई एकअर्कोले चिडाउन थाले, रिस उठाउन थाले। यसमा यो कोपाविष्टा भनेको एकअर्कालाई जलाउने र क्रोध उठाउने रिसाउने मात्रै काम गर्न सुरु गरेर आतताइन भनेको शस्त्रपाणे हातमा सबैका अस्त्र शस्त्र छँदै थिए अनि रिस उठाउने बित्तिकै लौ खाता भन्न थालिहाले। एउटाले लौ खाता भन्यो, ए त्यसलाई त्यसो गर्यो, उसले लौ खाता भन्न थाल्यो। सुरु कति बेर हुन्छ र यहाँ त आगो लाग्न त केही बेरै लाग्दैन। अनि बेलायाम समुद्र तटे, त्यो समुद्रको किनारमा चाहिँ धनु आदि भी युधै, धनु आदिहरू सबै धनु भी असी भी, कसैले धनुषले, कसैले तलवारले, कसैले भालाले, कसैले गदाले, कसैले तोमरले, कसैले मुष्टिले, कसैले केले, जसले जसको हात जे पर्थ्यो परस्पर उसले उसलाई उसले उसलाई कुट्या कुट्या गर्न थाले। कोही कसैलाई चिन्दै चिन्दैनन्, त्यस्तो भइहाल्यो। दोष भनेको त्यस्तो। को को थिए त त्यस्ता वीरहरू भनेर मुख्य मुख्यको नाम लिनुहुन्छ। प्रद्युम्न साम्बौ युधिरूढ रूढ मत्सरा अक्रूर भोजा अनिरुद्ध सात्यकी सुभद्र सङ्ग्राम जितौ सुदारुणौ गदौ सुमित्रा सुरथौ समीयतु। को को आए त लड्न? प्रद्युम्न पनि लड्न थाले, साम्ब पनि लड्न थाल्यो। युद्धमा प्रद्युम्न र साम्बै लड्न थाले। प्रद्युम्न र साम्ब भनेका को भन्दा प्रद्युम्न काका अब जेठो सौतेनी आमाको ऊ जेठो प्रद्युम्न काका भयो, साम्ब भनेको नै भाइ भयो।
जम्बरी
साम्ब र प्रद्युम्न दुइटै दुई एक अर्की अर्की अब जाम्बवतीको छोरो साम्ब, रुक्मिणीको छोरो प्रद्युम्न, यी दुइटै भाइ भाइ भएर पनि उनीहरू आपसमा लड्न थाले। जसरी त्यसै गरी रूढ आत्म रूढम मत्सर मत्सरौ, मत्सरले रूढ भनेको एकदम मात्सर्य, अर्काको उन्नति सहनै नसक्ने स्वभाव भएर अक्रूर भोज आदिहरू लड्न थाले। अनिरुद्ध सात्यकी लड्न थाले। सुभद्राका छोराहरू सङ्ग्राम जितौ, सङ्ग्रामलाई जित्नेवाला सुभद्रहरू जसो सुदारुण गदौ गद आदिहरू इत्यादि गरेका सुमित्रा सुरथौ, सुमित्रा र सुरथहरू समीयुत एक आपसमा भिडन्त मारामार कुस्ती चलिहाल्यो। अन्ये च ये वै निषठोल्मुकादयः सहस्रजित शतजित भानुमुख्या अन्योन्यमासाद्य मदान्धकारिताः जघ्नुर्मुकुन्देन विमोहिता भृशम। मुकुन्देन विमोहिता, मुकुन्दको मायाद्वारा भृशम विमोहिता, अत्यन्त विमोहित भएका, बुद्धि नष्ट भएका यिनीहरू अन्य चाहिँ अरूहरू पनि जो जो थिए निषठोल मुकादय होइन, सहस्रजित शतजित भानुमुख्यहरू अनि अन्य सबैहरू पनि मदान्धकारिता भनेको मदले अन्धा बनाएका यिनीहरू चाहिँ जघ्नु मुकुन्देन विमोहिता जघ्नु, मुकुन्दको मायाले विमोहित भएको बुद्धिद्वारा आपस आपसमा एकअर्कामा मर्न थाले। दासार वृष्ण्यान्धक भोज सात्वताः मधुर्मुदा माथुर शूरसेना विसर्जना कुकुरा कुन्तयश्च मिथस्ततस्तेथ विसृज्य सौहृदम। दासार्हादयो नव तद्वंश्या भनेको दासार आदि गरेका नौ वंशीहरू थिए, जो यिनीहरूका नौ परिवारहरू थिए। दासार वृष्णि अन्धक भोज सात्वत मधु इत्यादि गरेर होइन, मथुरा सुरसेन आदि, माथुर सुरसेन इत्यादि इत्यादि यी वंशहरू जो नौवटा वंश थिए, यी नौ वंशका सबैजनाहरूलाई विसर्जना कुकुरा त्यसै प्रकार कुकुर अन्धक आदि गरेका कुन्त यस्ता कुन्ती वंशका यी मिथ एक आपसमा ततस्तत विसृज्य एकअर्कोले एकअर्कालाई छोडेर सब विसृज्य सौहृदम, मित्रता प्रेम आफन्त भन्ने कुरा सबै छोडेर बुद्धि भ्रष्ट भएर लड्न थाले। पुत्रा अयुध्यन पितृभिर्भ्रातृभिश्च स्वस्त्रीयदौहित्र पितृव्य मातुलै मित्राणि मित्रै सुहृदा सुहृद्भिर्ज्ञातिस्तोहं ज्ञातय एव मूढाः। पुत्र अयुध्यन भनेको पुत्र अयुध्यन छोरा छोराहरू यसरी लड्न थाले, छोरा छोरा पनि लड्न थाले। पितृभिर भ्रातृभिः पिता पिताहरू पनि लड्न थाले, पिताहरू भाइ भाइ पनि लड्न थाले। स्वस्त्री भनेको आफ्ना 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 अस्त्रहरू लिएर यदौहित्र भनेको नातिहरूसँग पनि पितृव्य काकाहरूसँग कसैलाई चिनेनन्, यो काका हो, यो बाजे हो, यो बुवा हो, यो भाइ हो, यो मेरो छोरो हो, यो को हो भन्ने पनि केही चिनेन। मातुलाई मामाका साथमा मित्राणी मित्रै मित्र मित्र हामी साथी साथी हौँ भन्ने पनि चिनेन, भकाभक सुरु गरे होइन। सुहृद सुहृद्भि हितैषी हितैषीसँग जो अहिलेसम्म उसको हित गर्नका लागि ज्यान दिन तयार हुन्थ्यो उही आज लड्नका लागि तयार भएको छ। बुद्धि भ्रष्ट भएपछि त्यस्तो हुन्छ। सुहृद ज्ञाति भेष सुहृद हितैषीहरू ज्ञाति बन्धु बान्धवहरू पनि ज्ञात एवं मुढा आफआफ्नासँग जसले जसलाई भेट्यो मर्ने मात्रै लड्ने मात्रै काम छ, कोही कसैले कसैलाई चिन्दैन। शरेषु क्षीयमाणेषु भज्यमानेषु धनुषु शस्त्रेषु क्षीयमाणेषु मुष्टिभिर्जहरतु जहरुरेरका। के गरे त भन्दा शरेषु पहिला त बाणहरूद्वारा लडे, बाणहरू लड्दा लड्दा सकिए, धनुष भाँचिए, क्षीयमाणेषु सबै नष्ट भइसके, भज्यमानेषु धनुषु धनुहरू सब टुटेर नष्ट भइसके, शस्त्रेषु क्षीयमाणेषु हात हातमा बोकेका शस्त्रहरू टुटेर खतम भइसके, लड्न छोडेका छैनन्। मुष्टिभिः ती सबै सकिएपछि एकअर्कामा मुक्कीले लड्न थाले, भगाभग मुष्टिले लड्न थाले, त्यसले पनि भएन भनेर अन्तिममा त्यही मुसल जो श्रापका रूपमा मिलेको थियो त्यो घोटेर चन्दन बनाएर बगाउँदाखेरि त्यही चन्दनको धुलो चाहिँ यस प्रकारले एरका नाम गरेको घाँस जो बनेको थियो त्यो एरकाको झार उखेल्दै त्यसैले त्यसैलाई काटाकाट गर्न सुरु गरे, त्यहाँ पुगिसक्यो। ताव्रजकर्पा अभवन परिघा मुष्टिना भृताः। ता एरका भनेको त्यो जो एरका नाम गरेको थियो घाँस जो श्रापको मुख्य कारण थियो मर्ने, त्यसले चाहिँ भृता भनेको गृहिता त्यही लिएर वज्रकल्पा त्यो कस्तो थियो भने त्यसले चोट लगायो भने एकचोटि हान्ने बित्तिकै वज्र हाने जस्तो लाग्थ्यो अरे क्या, त्यस्तो बनेर आएको थियो नि त, श्राप थियो नि त, त्यो त श्रापले गर्दा त्यति तागतिलो भएको। अनि अशनि समा भनेको वज्र समान परिघा भनेको लोहदण्डा अभवन, त्यो त अशनि वज्रका समान लोहदण्डले हानेको हो कि जस्तो हुने गरी त्यो बस त्यसको पत्ता उखेल्यो, त्यसैले चुट्दाखेरि त्यति चोट लाग्यो श्रापले गर्दा, किनकि त्यसैले नाश हुन्छ नि त, त्यस्तो भयो। जघ्नुर्दुषस्तै कृष्णेन वार्यमाणस्तु तं च ते प्रत्यनेकं मन्यमाना बलभद्रं च मोहिता हन्तुं कृतधियो राजन आपन्ना आततायि। हे राजन, ते यादवा त्यस्ता प्रकारले यादवहरूको त्यो दुर्दशा भइरहेको अवस्थामा तै परिघै भनेको त्यो एरका नाम गरेको घाँस रूपी परिघ भनेको मुसलद्वारा दिश मुसल हातमा समातेर अथवा एरकाले कुटिरहेकाहरूलाई मुसलद्वारा दिश शत्रुन जघ्नु शत्रुहरूलाई मार्नका निमित्त कृष्णेन वार्यमाणा भगवान श्रीकृष्णले नजाऊ नजाऊ दाजु भयो भयो त्यहाँ जानु ठिक छैन, तिनीहरूको बुद्धि सकिएर लडेका हुन् नजाऊ भन्दा भन्दै पनि कृष्ण माया मोहितया भगवान के अरे बलरामको पनि बुद्धि मोहित भइहाल्यो र यिनलाई रोक्नु पऱ्यो कि त कि यिनीहरूलाई त्यहाँ आफूले पनि मार्नु पऱ्यो भनेर उनी पनि दौडिहाले त्यहाँ, बलराम पनि त्यहीँ दौडिहाले। तथा श्रीकृष्ण बलभद्रम च भगवान श्रीकृष्ण बलभद्र पनि प्रत्यानेकम भनेको प्रतिपक्षम रिपुम मन्यमाना, दुई बलराम श्रीकृष्णमा पनि आपसमा यी हामीहरू भाइ भाइ हौँ भन्ने प्रेम रहेन अरे, उनीहरू पनि हामी एकअर्काका प्रतिपक्षी हौँ भन्ने भाव जाग्यो। श्रापको कारणले त्यस्तो हुन्छ, प्रतिपक्षी जस्तो भएर आतताएन हिंसारता हन्यम, त्यो हिंसामा रत भएका आफ्ना कुलहरूलाई मार्नका निमित्त कृतधिय बुद्धि बनाउँदै आपन्ना भनेको आगता आए। कृष्ण बलराम पनि दुइटै आए त्यहाँ। अथ तथा तौ अपि संक्रुद्ध उद्यम्य कुरुनन्दन एरका मुष्टि परिघौ चरन्तौ जघ्नु तुर युधि। अब तिनीहरू पनि हे कुरुनन्दन तौ रामकृष्ण अपि ती रामकृष्ण पनि संक्रुद्ध भनेको कुपित भएर तिनीहरूकै बिचमा क्रोधित भएर एरका मुष्टि परिघौ एरकाद्वारा पनि मुष्टिले पनि परिघले पनि जे जे हात पर्थ्यो त्यसैले मुष्टि रूपा परिघा एयोस्तो उद्यम्य भनेको उद्योग भूत्वा लड्नका लागि तयार भएर युधि युद्धे चरन्तौ जघ्नतु युद्ध गर्न सुरु गरेर ती पनि एकअर्कालाई मार्न सुरु गरे। बलराम कृष्णले पनि हानाहान सुरु गरे त्यही बिचमा गएर। ब्रह्मशापो पसृष्टानां कृष्णमाया वृतात्मनां स्पर्धा क्रोध क्षयं निन्ये वैष्णवोग्निर् यथा वनम। यथा जसरी कृष्णमाया व्रतात्मना भनेको भगवान श्री कृष्णको मायाले मोहित भएका चित्तवाला तेषाम ती सम्पूर्ण यदुवंशीहरूको स्पर्धा क्रोध भनेको क्रोध गर्नमा स्पर्धा भएको छ, बचाउनमा स्पर्धा भएको छैन कि होडबाजी केमा चलेको छ त भन्दा मार्नमा। क्षयम नाशम कुलमिति कुललाई नाश गर्ने जो श्राप थियो त्यही नित्य अनयत कुललाई नाश गर्नतर्फ मात्रै मन भइरहेको छ। प्राययामास त्यसैमा प्रयुक्त भइरहेको छ। यथा जसरी कस्तो भयो त भन्दाखेरि वैष्णव भनेको वंश सङ्घर्ष भनेको बाँसको वैणव भनेको वेणु भनेको बाँस, बाँसको आपसको सङ्घर्षद्वारा उत्पन्न भएको अग्निले सम्पूर्ण बाँसको झाडी नै जलाएर नष्ट गर्छ।
बैण।
जसरी तिनीहरूकै आपसमै क्रूर वचनहरूको सङ्घर्षद्वारा उत्पन्न भएको क्रोधरूपी अग्निले यदुवंशको पुरै नाश गर्छ। जसरी बाँस आपसमा हावा लाग्यो भने घोटिँदा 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 त्यहीँबाट आगो उत्पन्न हुन्छ, त्यही आगोले पुरै बाँसको झाडी जसरी जलाउँछ, त्यसै गरी यदुवंशीहरू नष्ट भए भने। एवं नष्टेषु सर्वेषु कालेषु स्वेषु केशव अवतारितो भुवो भार इति मेने वशेषितः।
एवं यस्ता प्रकारले सर्वेषु स्वेषु जनेषु सबै आफ्ना वंशी यदुवंशी दासार वंशका सबै कुलहरू नष्टेषु क्षीयमाण नष्ट भइसकेपछि केशव भगवान श्री केशव कृष्णले अवशेषित उर्वरित भुव भनेको अब यो उर्वरित भूमि हुन्छ। भुव पृथिव्या भार, अब पृथ्वीमा चाहिँ जति भार उब्जिएको थियो त्यो सबै भार अवतरित अपनीत नष्ट भयो भन्ने कुरा बल्ल माने। यी सबैलाई नष्ट गरेपछि मात्रै अब चाहिँ पृथ्वीको भार पुरा अब हल्का भयो भन्ने कुरा बल्ल माने। राम समुद्र बेलायम योगमास्थाय पौरुषम तत्याज लोकम मानुष्यम संयोज्यात्मानमात्मनि। अब भगवान र बलरामले यी सबै नष्ट भइसकेपछि भगवानले अब चाहिँ भार हल्का भयो भनेर लामो श्वास फेरेपछि बल्ल अब चेत खुल्यो त कसको भन्दा बलरामको मात्रै। अब चेत खुल्यो, अहिलेसम्म उनको पनि त्यो श्रापले बुद्धि भ्रष्ट भएको थियो। अब चेत खुलेर उनले के गरे, ए यो त सबै मेरो भगवानको लीलाले पो यस्तो भएर रहेछ, यो त उनको उद्देश्य रहेछ, यो कुरा सत्य त यो हो, अब यहाँ बस्नु हुँदैन, अब त जाने बेला भयो, भगवान्ले आफ्नो वैकुण्ठ जाने तयारी गर्दै हुनुहुन्छ, अब केही भन्नुहुन्न भगवान्लाई भनेर राम समुद्र बेलामा योगमा स्थाय भयो। योग माने भगवान्सँग यस्तो सम्बन्ध राख्दै समुद्र बेलाया भनेको समुद्रभित्र प्रवेश गरेका उतै हराए, आफ्नो शरीर बलरामजीको उहीँ हरायो, कसैले पनि भेटाएन, न जलाउनु पर्ने, न दाह संस्कार गर्ने, न के गर्ने है। तत्याज लोकम मानुष्य मनुष्य लोकलाई समुद्रभित्र प्रवेश गरेर छोडिदिए उनले। र संयोज्यात्मानमात्मनि आत्मानम आफूलाई चाहिँ आत्मनि भनेको आफ्नो आत्मा परमात्मामा चाहिँ यस प्रकारले नियोज्य भनेको जोडेर यो संसारको मनुष्य शरीरलाई उनले समुद्रभित्र पसेर छोडिदिए। राम निर्याण मालोक्य भगवान देवकीसुत निशसाद धरोपस्थे तुष्णिमासाद्य पिप्पलम। अब बलरामजी गइसक्नु ल, दाजुले पनि अब जानुभयो, उहाँ मेरो तयारी गर्नु आसन बनेर चटक्क स्वागत गर्न पुगिसक्नुभयो दाजु पनि भनेर शेषजी पनि गइसक्नुभयो भन्ने थाहा पाएर राम निर्याणम आलोक्य भगवान बलरामजीले कुरो बुझेर हिँडिदिए। आफ्नो वैकुण्ठ जाने यात्रालाई पुरा गरेको देखेर भगवान देवकी सुत देवकी नन्दन भगवान श्री कृष्णले निशसाद धरोपस्थे भनेको पृथ्वीमा यसरी खडा भएको एउटा पिप्पलम भनेको पिपलको रुखलाई आधार बनाएर तुष्णिम आसाध्य त्यसैमा अडेस लगाएर त्यहाँ चौतारामा बसेर अब सब खेलहरू हेर्नुभयो। अब बाँकी के रह्यो त नै, काहीँ काहीँ साफसुफ इत्यादि गर्नुपर्ने, आएको अवतार लिएको काम पुरा त भयो, अब केही बाँकी छ भने त्यो पनि पुरा गरौँ, नभए अब जानु पऱ्यो भन्ने सोचेर त्यहाँ बसेर ध्यान गर्न लाग्नुभयो पिपलका रुखमा बसेर। बिभ्र कस्तो रूप लिनुभयो त यहाँ हेर्नु, बिभ्रत चतुर्भुजम रूपम भ्राजिष्णुम प्रभया स्वया दिशो वितिमिरा कुर्वन् विधुमन इव पावकः। भगवान श्री कृष्णले बारम्बार म भगवान हुँ भनेर घोषणा गर्ने अवतार लिएर आएका मध्ये भगवान कृष्ण मात्रै हो, अरूले म भगवान हुँ भन्ने साहस गरेनन्। एक दोस्रो कुरा, कैयौँपल्ट चतुर्भुज रूप धारण गरेर भगवान पहिलो त चतुर्भुज रूप जेलमा देखाउनु भयो, त्यसपछि विश्वरूप अर्जुनलाई देखाउनु भयो होइन, त्यसपछि आमालाई देखाउनु भयो यशोदा आमालाई होइन, त्यसपछि अनि अरू बेला पनि उनीहरूले जस्तो युद्ध गरेका बेला कुन ठाउँ एक ठाउँमा अर्को ठाउँमा पनि चतुर्भुज रूप देखाएर महाभारत युद्धमा पनि एक एकपल्ट चतुर्भुज रूप धारण गरेर चक्र हातमा लिएर त्यसरी पनि देखाउनु भयो। अनि त्यसपछि अहिले चाहिँ अन्तिम बेलामा जाने बेलामा पनि आउँदादेखि लिएर जाँदासम्म चतुर्भुज रूप बारम्बार प्रकट गरेर म भगवान हुँ, मेरो शरण सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज भनेर घोषणा गर्न सक्ने एक मात्रै भगवान। अहम कृष्ण जगत प्रभव प्रलय, म सारा जगतको उत्पत्तिका पालन संहारको कारक म हुँ, मलाई चिन भन्ने यस्तो घोषणा। मनमना भव मत भक्तो मध्याजी माम, मेरो ममा सम्पूर्ण मन लगाएर बस भनेर यसरी घोषणा बारम्बार गर्नेवाला एक अवतार मात्रै भएको हुनाले कृष्णस्तु भगवान स्वयं, कृष्ण पूर्ण रूपमा एष नारायण साक्षात् क्षीरार्णव निकेतन, यी नारायण भगवान क्षीर सागरबाट आएको पूर्ण अवतार हुन् भनेर यी प्रमाणद्वारा भगवानलाई मात्रै पुष्टि गर्छ, कृष्णलाई मात्रै। त्यसो भएको हुनाले भ्राजत रूपम भ्राजिष्णु प्रभया स्वया भनेको आफ्नो प्रभाद्वारा, आफ्नो तेजद्वारा आफ्नो दिव्य चतुर्भुज रूप प्रकट गरेर त्यहाँ पिपलका रूपमा यसरी खडा भएर अडेस लगाएर बस्नुभयो। त्यो चतुर्भुज रूप धारण गरेर सोच विचार गरेर जानका लागि तयारीमा बसेको त्यो जो पिपलमा अडेस लगाएर बसेको रूप थियो, त्यो प्रकाशले त्यो शरीरबाट यति प्रकाश आयो कि तिमिरा कुर्बन दिशा विदिशाहरू सबै तिरमिराहट भयो अरे। कसैका आँखाले प्रत्येक के छ यहाँनिर यो धपधप बल्ने बेला त्यहाँनिर पुग्यो भने कसैको आँखाले ठुम्याउनै सक्दैन, त्यस्तो ज्योतिर्मय रूप बनिदिनु भयो, एकदम उज्यालो आँखाले थाम्नै सकेन। भगवान्को हातमा समाउने चक्र त करोडौँ सूर्यका समान तेजस्वी, त्यही उज्यालो त आँखाले थाम्दैन, सूर्यलाई त आँखाले हेर्दैन। जो सुदर्शन भगवान्को करोड अंशको एक अंश बराबर हो सूर्य, त्यही सूर्यलाई त खुला आँखाले हामी हेर्न सक्दैनौँ भने योभन्दा करोडौँ सूर्यका समान तेजस्वी चक्र जसले हातमा समाउनुहुन्छ त्यसलाई खेलाउनुहुन्छ, त्यस्ता भगवान्को चाहिँ तेज कति होला त? किनकि त्यो आफूले त्यति तेजवाला यदि आफ्नो त्यो चक्रभन्दा आफ्नो तेज कम भयो भने त अनि त्यसले उन आँखा तिरमिराहट गरिदिन्छ र कामै गर्न पाउँदैन। त्यो हतियारका रूपमा जसलाई समाउनुहुन्छ त्यो त्यति तेजस्वी छ, त्यति ज्वलनशील छ भनेपछि भगवान् कस्तो भयो हुनुभयो होला, त्यो रूप भयो अरे त्यहाँनिर है। दिशो पिनिमेरा कुर्वन् विधुम इव पावक, सारा दिशा विदिशा कहीँ धुवाँ नै छैन, धुवा यस्तो प्रकारको छ भने कस्तो रूप देखाउनु भयो? श्रीवत्साङ्गम घनश्यामम तप्तहाटक वर्जसम कौशेयम्बर युग्मेन परिवीतम सुमङ्गलम।
श्रीवत्साङ्कम श्रीवत्स चिन्ह धारण गर्नुभयो। घनश्यामम बादलको जस्तो श्याम वर्ण बनाउनु भयो। तप्त हाटक वर्षम तताएको सुन जस्तो दिव्य चमचमाहट शरीरमा छ। कौशेयाम्बर पीताम्बर वस्त्रहरू युग्मेन दुईटै, तल पनि माथि पनि उत्तरीय पनि किट पीताम्बर वस्त्र पहिरिनु भयो। परिवीतम सुमङ्गलम अत्यन्त सबैको मङ्गल गर्ने त्यो रूपले घेरिएर रूपले रूप प्रकट गरेर त्यहाँ उभिनुभयो। सुन्दर स्मित वक्त्राजो नीलकुन्तल मण्डितम पुण्डरीकाभिरामाक्षम सुरन मकर कुण्डलम। सुरन स्मित वक्त्राजम, भगवान्ले त्यति गरेर पनि कोही मेरा सबै मरे हाय भनेर टोलाउनु भएन। जम्मैले आफै गएर मार्नुभयो सक्नुभयो सबै सक्यो, अब छुट्टी भयो बल्ल आनन्द भयो भनेर सुन्दर उज्यालो अनुहार स्मित वक्त्राब्जम हाँसिलो मुखले उज्यालो भएर अब बल्ल हल्का भयो भनेर खुसी भयो। हामी चाहिँ कसैलाई ज्वरो आयो भनेदेखि मुख पहिले ऊ ज्वरो आएको को निराश हुन्छ, हाम्रो मुख चाहिँ बस कालो निलो पहेँलो भएर मरिगयो कि मेरो त सत्यानाशै भएको कि सकिगयो कि भनेर हामी त्यसरी आत्तिन्छौँ। अनि हाम्रो र अनि भगवान्को सोचमा हेर्नु संसार कस्तो भनेर भगवान्ले के सिकाउनु भयो, कति आफ्नो लागि सोच्नुपर्छ भनेर सिकाउनु भयो। यहाँ चाहिँ हामीहरू त्यस्ता छौँ। अब कति कति हामी गाडिएका छौँ भगवान्को मायाभित्र। नीलकुन्तल मण्डितम भनेको काला काला घुङ्राले कपालहरू एकदम चम्किरहेका छन्। पुण्डरीका भिरामाक्षम भर्खर फुल्दै गरेको कमलका जस्ता एकदम तेजस्वी आँखा भगवानका। सुरन मकर कुण्डलम मकराकृति कुण्डलहरू कानमा टलटल टल्किरहेका छन्, कति सुन्दर हुन्छ। कटिसूत्र ब्रह्मसूत्र किरीट कटकाङ्गदै हार नुपुर मुद्राभि कौस्तुभेन विराजितम कटिसूत्रहरू मजाले बजाउनु भएको छ। ब्रह्मसूत्रहरू जनेऊ त्याग्नु भएको छैन। किरीट भनेको मुकुट लगाउनु भएकै छ। कटकहरू अङ्गदहरू हातका बालाहरू इत्यादिहरू हार नुपुरहरू मुद्राभि अनेक प्रकारका मुद्राहरूले कौस्तुभेन कौस्तुभ मणि पनि टलटल सबै आफ्ना सम्पत्ति जति थिए सबै चिजहरू पहिरिएर एकदम सजावटका साथमा विराजित भएर आफ्नो लोकमा जानलाई तयार। जस्तो मानव कहीँ यात्रामा जानका लागि मान्छे कसरी श्रृङ्गार पटार गरेर लुगा ठेपे गरेर कसरी जान्छ हो त्यस्तो भएर तयार भएर बस्नु, आफ्ना चिज कुनै चाहिने चिज सब तयार लिए। अर्को वनमाला परिताङ्गम मूर्तिमद्भिर निजायुधम कृतोरौ दक्षिणौ पाद आसीनम पङ्कजारुणम। वनमाला परिताङ्गम घुँडासम्म पुग्ने पञ्च सुगन्धी पुष्पद्वारा निर्माण गरेको वनमाला अत्यन्त सुन्दर लगाउनु भएको छ। भुमराहरू गुन्जिरहेका छन्। मूर्ति मद्भिर निजायुधम मानव त्यहाँ कसैले त्यस्तो प्रकारको लेखेर मूर्ति बनाएर राखिदिएको हो कि जस्तो हलचल केही पनि छैन, केही छैन, आफ्नो शान्त चित्तमा ध्यान गरेर बस्नु भएको छ। त्यस्तो प्रकारले बसेर कृतो उरौ दक्षिणे, दक्षिणे उरौ भनेको दाहिने उरु भनेको यो जङ्ग घुँडामा चाहिँ यस प्रकारले चाहिँ वाम भनेको यो वाम राखेर वाम उरुलाई यसरी राखेर आसीनम यस प्रकारले तच्चरणम विव्याध मृगसँग यसरी यसरी गरेर तच्चरणम मृगाका यस प्रकारले गर्नुभयो। उपासीनम पङ्कजारुणम भनेको कमल जस्तो रातो रातो पैताला देखिने बेला त्यो चरण बायाँ दाहिने घुँडामा यसरी राखेर अडेस लगाएर यसरी हल्लाउँदै यसरी यसरी हल्लाएर बस्नुभयो, यसरी बस्नुभयो अरे त्यहाँ। त्यो गरेपछि के भयो त मुसला बेसया खण्ड कृतेशुर लुब्धको जरा मृगस्याकारम तच्चरणम विव्याध मृगशङ्कया। त्यसरी हल्लाइरहेको चरण मुसला अवशेषाय भनेको मुसल घोट्दा घोट्दा अवशेष रहेको टुक्रोको खण्ड चाहिँ टुक्रो चाहिँ कृतेषु बनाएको छ। इसु भनेको बाण, टुप्पामा बाणको लगाएको छ जसले, त्यस्तो लुब्धक भनेको एउटा व्याधा, जरा नाम गरेको व्याधा। मृगस्याकारम भनेको पिपलका रुखमा बसेर कान हल्लाएर बसिरहेको मृग हो कि भनेर सम्झेर त्यसले चाहिँ मृगाकारम तच्चरणम भनेको मृगका कानको आकारका ती राता राता चरण हल्लिरहेको देखेर परैबाट लुकेर व्याधाले यसरी विव्याध मृगशङ्कया मृग हो भन्ने शङ्काले बाण हानिदियो। त्यो गोडा चरणमा चाहिँ यस प्रकारले भगवानको बाण हान्यो। त्यसपछि बाण हान्यो त आयो दौडेर, अब त मऱ्यो होला मृग, आज त मेरो दिन खुल्यो भनेर मृग दौड के अरे व्याधा दौडेर आएको त चतुर्भुजम तम पुरुषम दृष्ट्वा सकृत किल्बिष भीत पपात शिरसा पादयो असुरद्विषः भन्यो। तम चतुर्भुजम पुरुषम पुरुषोत्तम, त्यहाँ मृग मऱ्यो होला भनेर दौडेर आएको व्याधाले जब चतुर्भुजम दिव्य त्यस्तो भ्राजित कस्तो दिव्य रूप लिएर बसेका चतुर्भुज भगवान पुरुषोत्तम श्रीकृष्णलाई दृष्ट्वा देखेर कृत किल्बिष भनेको ल सर विसर्गा कृतापराध, आफूले बाण हानेर गोडामा गाडिएको बाण पनि देख्यो जब चरणमा, त्यो पनि देखेपछि त ल मैले त गरेँ अपराध ठुलै, अब यो अपराध त कहीँबाट सुन अतो भीत, त्यही कारणले डरायो, पाप गरेको उसले डरायो र शिरसा स्पृशन त्यही चरणमा गएर शिर राख्दै असुर दिशा भनेको श्रीकृष्ण भगवान् श्रीकृष्णको पादयो पतत चरणमा परेर रुन लाग्यो व्याधा चाहिँ। अजानता कृतमिदं पापेन मधुसूदन क्षन्तुमर्हसि पापस्य उत्तम श्लोक मेनघ। हे मधुसूदन, हे उत्तम श्लोक, हे अनघ, हे निष्पाप, अजानता भनेको अज्ञानमा मैले पापेन म पापीले पापात्मना मया पापी मैले कृतम इदम यो जो काम गरे यो मेरो किल्बिस यो पापलाई क्षन्तुम अर्हसि क्षमा गरिदिनुहोस् हजुर, मैले जानेर गरे होइन, यस्तो प्रकारले अन्जानमा यस्तो गल्ती मेरो हातबाट भयो, मलाई पाप मेरो क्षमा गर्नुहोस् भन्यो। अस्यानुस्मरणम यस्यानुस्मरणम नृणाम अज्ञान ध्वन्तनाशनम वदन्ति तस्य ते विष्णु मया साधुकृतम प्रभु। यस्य जुन हजुरको अनुस्मरणम भनेको मनमा चिन्तन मात्र गर्नाले पनि नृणाम सम्पूर्ण जीवहरूको अज्ञान ध्वन्तनाशनम अज्ञान अन्धकार सबै नष्ट हुन्छ। जुन हजुरको स्मरण मात्र गर्नाले जीव मात्रको हृदयमा रहेको जन्म जन्मान्तरदेखिको मायाकृत अज्ञान नष्ट हुन्छ, त्यस्तो प्रकारको वदन्ती त्यस्तो भन्छन् हजुरको महिमा। तर तस्य विष्णु तस्य ते विष्णु त्यस्ता महान हजुरको चाहिँ मया अधुना असाधुकृतम हजुरको मैले अमङ्गल गरेँ, नराम्रो काम गरेँ हजुरका लागि। तन्ममासु जहि वैकुण्ठ पापमानं लुब्ध मृगलुब्धक यथा पुनरहं त्वेवं न कुर्याम सदतिक्रम। हे प्रभु, म के प्रार्थना गर्छु हजुरसँग, तत् त्यस्तो अपराधी मलाई आशु जहि छिटै मारिदिनुहोस्, मलाई हजुरले त्यो पापका बदलामा मलाई मृत्युदण्ड दिनुहोस्। वैकुण्ठम पापमानम, हे वैकुण्ठनाथ भगवान मलाई छिटै मारिदिनुहोस्, किनकि पापमानम लुब्धकम मृगलुब्धकम मृग मार्ने लोभी, मृगको लोभी, यस्तो प्रकारको पापै गर्न लोभी रहने मलाई चाहिँ हजुरले मारिदिनुहोस्, किनकि यसरी मलाई यो मृत्युदण्ड दिनुभयो भने यथा पुनरहं त्वेवं फेरि दोस्रो जन्ममा अथवा दोस्रो दिनदेखि कहिले पनि यस्तो प्रकारको पाप म गर्ने छैन। किनकि सदतिक्रम यो महापुरुषको प्रति गरिएको अपकार जो हो नि, पाप जो हो नि, त्यो चाहिँ कहिल्यै छुट्दैन। हजुरले मलाई दण्ड दिनु भएन भने त्यो छुट्दैन। कुनै पनि महापुरुषका प्रति गरिएको अपराध छ भने त्यो अपराध छुट्दैन। एउटा व्याधाले पनि बुझ्थ्यो, तर अहिलेका स्वाटहरू म ठुलो हुँ भन्ने पण्डितहरू पनि एकअर्काको अपमान गर्दै हिँडिरहेका हुन्छन्। तर यसले कति ठुलो पाप लाग्छ, यो अक्षम्य हुन्छ भन्ने कुरा नबुझिकन बस अतिक्रमण गरे गरे हुन्छन्, मिच्यामिची थिच्या थिच्या अटेरी भए गर्छन्। एउटा व्याधाको जीवन जिउनेवाला व्यक्तिलाई पनि यो धर्म यस्तो हो भन्ने कुरा कुर्या नकुर्याम असत सदतिक्रम, सत महापुरुषहरूको अतिक्रमण गर्नु हुँदैन कहिले पनि, उनलाई जाय लाग्नु हुँदैन, लाग्यो भने त्यो पाप कहिले पनि उनीहरूले क्षमा नगरुन्जेल हुँदैन भनेको हुनाले एउटा व्याधा जस्तो दुष्कर्म गर्ने व्यक्तिलाई पनि धर्मको ज्ञान हुन्छ। कंस जस्ता पापीले भन्यो नि धर्म मूल भगवान हुन् भनेर कंस जस्ताले भन्छ, त्यस्तालाई पनि धर्मको बारेमा ज्ञान। अहिलेका त ती कंस रावण हिरण्यकशिपु भन्दा पनि अपराधी हुन् क्या अहिलेका मान्छेहरू त। धर्ममा त यति शून्य हुन्, त्यति कतै पनि सिन्सै छैन भित्र कुनै प्रकारको, त्यो छँदै छैन अहिले। यस्यात्मयोगचरितं न विदुर्विरञ्चो रुद्रादयोस्य तनया पतयो गिराम ये त्वन्मायया विरहित दृशयः एतदञ्च किं तस्य ते वयमसद् गतयो गृणीम। यस्य भनेको जुन हजुरको, आत्मा भनेको योगचरितम भनेको स्वसङ्कल्पेन प्रकटीकृतम एतद् इदं विश्वम, यो हजुरको सङ्कल्पद्वारा प्रकट गरिएको यो विश्व, एतद् अवतार र आफ्नो अवतार पनि जो आफ्नै सङ्कल्पले भूमिको भार हरण गर्नका निमित्त लिएको जो अवतार छ, यसलाई विरञ्च भनेको ब्रह्माजी, अस्य ब्रह्मणः भनेको तनया र उनै ब्रह्मका छोरा मरिची अत्रि अङ्गिरादिहरू जो छन् उनीहरू, यही रुद्रादय अरू पनि शिवादिहरू जो छन् उनीहरू, गिराम पतय भनेको वाणीका पति वेदद्रष्टा ती ऋषिहरू र ते अपि नविदु तिनीहरूले पनि हजुरको यो दिव्य महिमालाई बुझ्न सक्दैनन् भन्यो। भनेपछि सबै भ्रमित हुन्थ्यो क्या। भगवानको कृपा जानेहु सोही जेही देहु जनाही भनेको त्यही कारण हो। उही भाग्यमानीले मात्रै यो धर्मको मर्मलाई बुझ्न सक्छ जसमाथि भगवानको कृपा छ, माने जसलाई भगवानले जनाइदिन चाहनुहुन्छ, जसलाई ज्ञान ददामि बुद्धियोगम तम येन मामुपयान्ति ते भनेको थियो। बुद्धि म उसैलाई मात्रै दिन्छु जसमाथि मेरो कृपा छ। भगवानको कृपाले प्राप्त भएको बुद्धि छैन भने जति जान्न खोजे पनि जान्दैन, ब्रह्माले जान्दैन, शिवले जान्दैन, अरू कविहरूले जान्दैनन् भनेको हो नि त। यतस्ते त्वन माया, यस कारणले त हजुरका मायामा जब त्यस्ता त्यस्ता त पिसिन्छन् भने म एउटा व्याध्याको कर्म गरेर मृग मारेर खाइरहेकोले के गरी जान्न थियो र, गल्ती भयो। यस्तै त्वन माया पिहित दृष्टि, हजुरको मायाका कारणले पिहित भनेको आवृत ढाकिएको दृष्टिवाला, लुप्त विवेक भनेको विवेक आदि बुद्धि नष्ट भएका तस्य ते तब एतत् रूपम हजुरको यो दिव्य स्वरूपलाई असद्गतय भनेको तादृश बुद्धि रहितान पाप योनय, त्यस्तै बुद्धिका कारणले अनेक प्रकारको पाप योनि भोगिरहेका वयम हामी जस्ता यी अपराधीहरू अन्ज भनेको अन्जसा किम गृणीम, के वर्णन गर्न सक्छौँ र हजुरको बारेमा के भन्न सक्छौँ, मलाई दण्ड चाहिँ मिल्नु पर्यो, क्षमा चाहिँ हुनु पर्यो। श्री भगवान वाच, भगवानले भन्नु यति रोयो करायो बिचरा गिडगिडायो, मैले गल्ती गरेँ भन्यो, पछुतो गर्यो, मर्ने मृत्युदण्डै खोज्न थाल्यो। अनि त्यसो गरिसकेपछि भगवानले भन्नुभयो त मा भैर्जर त्वमुत्तिष्ठ कामेश कृतो हि मे याहि त्वं मदनुज्ञाता स्वर्गम सुकृतिनाम पदम। ए जरा भन्नुभयो, जरा मा भए, भय नगर, कुनै प्रकारको चिन्ता नगर तिमीले, किन त्वम उत्तिष्ठ उठ उठ, तिमीले चिन्ता नगर, किनकि काम एष कृतो मे, यो काम निश्चित रूपमा मैले गरेको हुँ, तिमीले गरे होइन, यो त मेरो इच्छाले मैले गरेको काम हो, तिम्रो काम हो, तिमीले बुझेनौ।
यदि याहि त्वं मदनुज्ञात, म तिमीलाई अनुज्ञा दिन्छु, कृपा गर्छु, आज्ञा दिन्छु, जा। कहाँ जाउँ त प्रभु भन्दाखेरि सुकृतिनाम पदम, स्वर्गका सुकृतिहरूले पनि जुन पदको चाहिँ चिन्तन गर्छन् त्यो वैकुण्ठ जाऊ। स्वर्ग सुकृतिहरूको पद भनेको सुकृतिहरूले पनि जहाँ गाउँछन् पदम स्थानम स्वर्गम याहि, यस प्रकारले जाऊ। तिमी स्वर्गमा पनि जुन पदको गान गरिन्छ स्वर्ग जाऊ भने, स्वर्ग भनेको त्यो स्वर्गीय जनहरूले पनि गाउने। इत्यादिष्टो भगवता कृष्णेनेच्छा शरीरिणाम त्रिपरिक्रमतमनत्वा विमानेन दिवम एव। इत्यादिष्ट यस्तो भगवानले आदेश दिएपछि भगवता कृष्णेन इच्छा शरीरिणा भनेको इच्छा अनुसारको शरीर धारण गर्न सक्ने भगवान श्री कृष्णले भगवता कृष्णेन इति आदिष्ट यस्तो प्रकारको त्यो व्याधालाई आदेश दिएपछि त्रिपरिक्रम्य तीन परिक्रमा भगवानको गरेर तम नत्वा उनै भगवानलाई नमस्कार गरेर चार गर्नुपर्थ्यो, बिचरो आत्तिया थियो, डराएको थियो, तिरै गरेर भागिहालेछ। विमानेन दिवम एव, विमानमा चढेर दिवम गयो, आकाश मार्गबाट गयो, भगवानको आज्ञाले उसलाई वैकुण्ठ पठाइदियो, विमानमा बसाएर पठाइदिनु भगवान।
सशरीर गयो।
दारुक कृष्ण पदवी अन्विच्छन्नधिगम्यतां वायम तुलसीका मोद माघ्राया भिमुखम ययो। अनि यो भन्नुहुन्छ कि दारुक भनेको श्रीकृष्ण पदवी, दारुक नाम गरेका जो उनका मन्त्री थिए होइन, सारथी थिए भगवानका, उनी चाहिँ श्रीकृष्ण स्थानम, श्रीकृष्ण भगवानको स्थानलाई अन्वीक्षण भनेको अन्वेषण गर्दै गर्दै तुलसीका मोद, तुलसीकाया आमोद सुरभीर यस्मिन, जहाँ तुलसीको सुगन्ध आइरहेको छ हो त्यो तुलसीको सुगन्ध जाऊ तिमी पनि भनेर उनलाई पनि पठाइदिनु भयो दारुकलाई पनि जाऊ भनेर। उनी कसरी गए त भन्दाखेरि, कसरी जाऊ भन्दाखेरि तुलसीको सुगन्ध सुँग्दै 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 जानु, तुलसीको सुगन्ध बढ्दै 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 जान्छ, हो त्यही चाहिँ वैकुण्ठ हुन्छ है भनेर त्यसरी सुगन्ध सुँग्दै सुँग्दै ऊ पनि गए, तुलसीको गन्ध सुँग्दै। त्यही भएर नित्य आएर तीर्थ लिएपछि तुलसीको पत्ता मिल्छ, त्यसको सुगन्ध लिइराख्नुपर्ने भनेको के हो त, तुलसीका सुगन्धले वैकुण्ठ पुर्याउँछ भनेर। सुरभि अस्मिन सतम वायुम आग्रह, त्यस्तो प्रकारको वायु, तुलसीको वायु कताबाट आइरहेको छ त्यसलाई आग्रहेण गृहीत्वा ग्रहण, नाकले ग्रहण गर्दै गर्दै तेन श्रीकृष्ण पदमा भगवान त्यसै तुलसीका गन्धले श्रीकृष्णका चरणमा पुर्याउँछ भनेर त्यस कारणले श्रीकृष्ण पदवीम अधिगच्छम भनेको अनुगमाय ज्ञात्वा अनुगमनको यो गर्दै जानेर जानुपर्छ जानेर तदभि मुखम यो ती पनि त्यस प्रकारले गए, दारुक पनि गए सारथी। तम तत्र तिग्म द्विभिरायुधैर्वृतम अश्वत्थमूले कृतकेतनं पतिं स्नेहाप्लुतात्मा निपपात पादयो रथादवप्लुत सबाष्पलोचनः। तम तत्र भनेको त्यस्ता प्रकारले, तिग्मद्युभि भनेको अत्यन्त तीक्ष्ण प्रकाशले युक्त भएर प्रकाशित हुँदै आयुधै सुदर्शनादि आफ्ना सम्पूर्ण सुदर्शनादि आयुधहरूलाई पनि साथमा राखेर वृतम युक्तम युक्त हुनुभएका अश्वत्थमूले पिपलको रुखमा अडेस लगाएर बस्नुभएका कृतकेतनम भनेको घर अडेस बनाएर आधार बनाएर बसेका तम पतिम भनेको स्वामिनम श्रीकृष्ण भगवान स्वामी श्रीकृष्णलाई दृष्ट्वा देखेर स्नेह परिप्लुतात्मा भनेको स्नेहले परिप्लुत व्याप्त भएको आत्मा मनवाला जो छन् त्यस्ता प्रकारका स्नेहार्दधि स्नेहले एकदम मन त्यस्तो भइरहेका व्यक्तिहरूले सबाष्पलोचन बाष्पसहितेन अश्रुलोचनेन आँखाभरि आँसु बनाएका नेत्रद्वारा रथात आप्लुत्य रथबाट उत्रिएर पादयो निपपात पादमा चरणमा चाहिँ यस प्रकारले उत्रिए। अपश्य त्वच्चरणम
शनि यो नै हो नि, दारुक भन्ने हो नि, त्यही त गएको आइनन् वैकुण्ठ।
दारुक अपश्यतात्म त्यही त खोज्दै खोज्दै आए त्यहाँ कृष्णका पदवीसम्म। अपश्यतस्त्वच्चरणाम्बुजं प्रभो दृष्टिं प्रनष्टा तमसी प्रविष्टा दिशो न जाने न लभे च शान्तिं यथा निशाया मुडुपे प्रनष्टे। अपश्यतस्त्वच्चरणाम्बुजं हजुरका चरण कमलको पत्ता लगाउँदै लगाउँदै खोजी गर्दा गर्दै प्रभो दृष्टिं प्रनिष्ठा भनेको अहिले यहाँ पुग्दाखेरि मेरा दृष्टि नै नष्ट भइरहेका छन्। तमसी प्रविष्ट भनेको आँखालाई अन्धकार भइरहेको छ भने तपाईँको प्रकाशलाई हेर्न सक्ने मेरो आँखामा सामर्थ्य छैन। दिशो नजाने दिशा विदिशा केही देखिरहेको न लभे च शान्तिम मेरो मनमा शान्ति पनि छैन, सुख पाइरहेको छैन। र निशामया उडुपे प्रनष्टे सूर्य अस्त भइसकेपछि तारागणहरू पनि नष्ट भएपछिको अँध्यारो जस्तो हुन्छ त्यस्तै भइरहेको छ अरे। हे प्रभु त्वच्चरणाम्बुजम भन्यो, यस प्रकारले त्यस्तो भइरहेको छ मलाई उडुपे प्रनष्टे जस्तो भयो। इति ब्रुवती सूते भई सारथीले यस्तो भनेको अवस्थामा रथो गरुड लान्छन् भनेको गरुडजीको चिन्हले युक्त भएको एक रथ आयो होइन। रथ खात पपात भनेको आकाशबाट अचानक रथ विमान उत्र्यो, हेलिकप्टर आयो अरे त्यहाँ। त्यस प्रकारले भगवानको र ठ्याक्कै राजेन्द्र शाश्वध्वज उदीक्षता भनेको शाश्वत ध्वज जो गरुड ध्वज भनिन्छ भगवान्लाई, गरुड छन् ध्वजामा जसको गरुडजी ध्वजामा चढेर यस प्रकारले गरुडजीले एउटा ध्वजा रथ लिएर आउनुभयो भनेको। अन्नो गच्छन् दिव्यानि विष्णु प्रहरणानि च तेनाति विस्मितात्मानं सूतमाह जनार्दन।
त्यो रथ आएको देखेर दिव्यानी अलौकिकानी भनेको अलौकिक अलौकिक दिव्य दिव्य पुरुषहरू, विष्णु प्रहरणानी भनेको भगवत आयुधानी भगवानका आयुधहरू सहितको पनि तम रथम त्यस्तो प्रकारको रथलाई अन्वगच्छन् भनेको ऊर्ध्वगमनम माथितिरबाट गमन गरिरहेको माथि आइरहेको तेन रथादीनाम ऊर्ध्वगमनावलोकनेन रथमा चढेर माथि गमन गरेको देखेर अति विस्मितमात्मन भनेको अति चकित हुँदै चित्तद्वारा सूतम सारथिम जनार्दनम आहस्म, सारथीले जनार्दनलाई भन्यो अरे गच्छ द्वारवती सूत भन्यो। जनार्दनले भगवानले सारथीलाई आदेश दिनुभयो अरे। के दिनुभयो त? गच्छ द्वारवती सूत ज्ञातिनाम निधनम मिथ, हाम्रा आफन्तहरू सबैजना मरिसकेका छन्, परस्परमा सबै लडेर मरिसकेका छन्, तिमी द्वारिका जाऊ र सङ्कर्षणस्य निर्याणम भगवान बलरामजी पनि गइसक्नु भएको छ, बन्धुभ्यो ब्रूहि मद्दशाम र अरू बचेकुचेकाहरूलाई चाहिँ मेरो दशा पनि राम्रोसँग गएर बताइदेऊ भन्नुभयो। र द्वारकायाम च नस्थेयम, र तिमी पनि त्यहाँ द्वारिका गएर फेरि अब त सबै गइसके मरिसके, अब सबै पुरै द्वारिकाको करोडौँ बिघा जग्गाको मालिक मै भइहालेँ भनेर त्यहीँ नबसिराख्नु नि, फेरि तिम्रो दुर्दशा हुन्छ, त्यहाँ नबस्नु तिमी पनि भने। द्वारकाम च नस्थेयम, त्यहाँ गएर जाने मात्रै सबै सूचना मात्रै सुनाइदिनु, त्यहाँ बस्नु हुँदैन। भवद्भिस्त स्वबन्धुभिः, तपाईँ पनि आफ्ना ती बचेकुचेका बन्धुबान्धवहरूका साथमा मया त्यक्तेम यदुपुरी, मैले त्यागिसकेको यदुपुरी द्वारिकालाई चाहिँ समुद्र प्लापयिष्यति, समुद्रले पुरै डुबाइदिनेछ, फेरि त्यहाँ बसेपछि रातोरात डुबाइदिएर भित्र त्यहाँ पानीभित्र पानी पिएर मर्नु पर्ला, त्यहाँ नबस्नु। स्वं स्वं परिग्रहम सर्वे आदाय, आफ्ना बचेको जे जे चिज तिमीहरूलाई मनपर्छ काम लाग्छ भन्छौ, काम त केही लाग्दैन, यो दुनियाँको एक दिन आगो लगाइदिन्छन् र आन्दोलनले सबै जलाइदिन्छ, त्यसो भएर त्यो काम लाग्ने भनेर जे जे चिजहरू छन् त्यो सबै चाहिँ लिएर पितरौ च न मेरा पितामाता वसुदेव देवकीलाई पनि लिएर अर्जुने नाविता अर्जुनद्वारा सुरक्षित हुँदै सर्वम इन्द्रप्रस्थम गमिष्यत, सबै इन्द्रप्रस्थ अर्जुनका राजधानीमा जानु, पाण्डवहरूको राजधानीमा गएर बचेको चेकाहरू त्यहाँ आफ्नो गुजारा गर्न जे जे चाहिन्छ त्यति मात्रै लिएर त्यो सब त्यहाँ छोडिदिनु सब केही चाहिँ। तिमी के म के गर्नुला त प्रभु त्यति गरिसकेपछि भन्दा त्वं तु मत धर्ममा आस्था आए, तिमीले मेरो धर्ममा आस्था राखेर भनेको वैष्णव धर्ममा आस्था राखेर, शरणागति धर्ममा आस्था राखेर, भागवत धर्ममा निष्ठा राखेर, ज्ञान निष्ठा उपेक्षक, ज्ञानमा निष्ठा राख्दा, ज्ञान भनेको प्रकृति जीवात्मा र परमात्मा सम्बन्धी तत्त्वत्रयको ज्ञानमा निष्ठा राख्दा प्रकृति कस्तो हो देख्यौ नि, अनित्य हो, नष्ट हुन्छ, जति नै सुकै जे भए पनि भगवानको इच्छा नभए बुझिसकेका छौ। यो ज्ञानलाई हृदयमा राखेर के गर्दा उपेक्षाका भनेको संसारको उपेक्षा गर्दा कहिले मेरा दिन पुग्लान् र जाउँला भन्ने भावना प्रारब्ध भोग्दै मनमाया रचना मेता भनेको मेरो मायाद्वारा रचना गरेको एताम यो सम्पूर्ण विश्व जति हो जे जे चिज पनि देखिन्छ यो मेरो मायाद्वारा रचना गरिएको भन्ने कुरालाई मनमा राख्दै विज्ञायो उपशमम व्रज, यो कुरालाई जानेर उपशमम व्रज आफूलाई चाहिँ मतिर खिच्ने कोसिस गर्नु, जहाँ जहाँ अन्तकाय मन लागेको भए पनि त्यसलाई पनि त्यहाँबाट फिर्ता ल्याइ ल्याइकन त्यो सब पुरै पूर्ण रूपमा टोटल रूपमा मतिर यसरी मन लगाएर घुम पृथ्वीमा। इत्युक्तस्थं परिक्रम्य नमस्कृत्वा पुनः पुनः तत्पादो शिष्णुपाधाय दुर्मना पुरयो पुरीम। इत्युक्तस्थं परिक्रम यस्तो भन्दै गरेका भगवान श्रीकृष्णको परिक्रमा गरेर नमस्कृत्य नमस्कार गरेर पुनः पुनः फर्किँदै नमस्कार परिक्रमा गर्दै तत्पादो शीर्षे उपाधाय उनै भगवानका चरणमा आफ्नो शिर राख्दै दुर्मना भनेको मन अत्यन्त भारी बनाउँदै पुरीम प्रिय द्वारिकातिर ती दारुक पनि फर्किए। अब उहाँ।